सम्पूर्णमा नमस्कार। रास्वपा सभापति रबि लामिछानेलाई फेरि पनि आठौँ पटक जिल्ला कास्की अदालतले म्याद थपिएको छ। कार्तिक 2 गते पुलिसले पक्राउ गरेको थियो। 2 र 3 गते सार्वजनिक बिदा भएकोले गर्दाखेरि 4 गते अदालतमा उपस्थित गराएर 6 दिनको लागि पहिलोचोटि म्याद थपेर अनुसन्धान गरिएको थियो र दोस्रोचोटि 7 दिन, तेस्रोचोटि 10 दिन, चौथोचोटि 13 दिन, पाँचौँचोटि 15 दिन, छैटौँचोटि 4 दिन, सातौँचोटि 5 दिन र अहिले आठौँचोटि फेरि 4 दिनको म्याद थपेर थुनामै राखेर अनुसन्धान गर्न म्याद थपिदिएको छ। यस बिचमा सहकारी ठग सम्बन्धी, सङ्गठित अपराध सम्बन्धी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइरहेको छ र यस बिचमा कास्की जिल्ला सँगसँगै अरू पनि काठमाडौँ, चितवन, पर्सा, रूपन्देही जिल्लामा पनि पक्राउ पुर्जी जारी भएर लगेर चाहिँ अनुसन्धान गरेर बयान लिइसकेको छ। ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा, सानो पाइला सहकारीबाट पैसा ल्याएर अपचलन गरिएको भनेर सुरुमा चाहिँ अनुसन्धान भएको थियो। त्यससँगै पछि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान भइरहेको छ र अहिले चाहिँ 64 दिन भइसकेको छ रबि लामिछाने हिरासतमा बसेको। र अब पुसको 5 गते भित्रमा चाहिँ नेपालको कानुनको व्यवस्था अनुसार 90 दिनभित्रमा अनुसन्धान गरेर मुद्दा दायर गर्नुपर्ने भएकोले गर्दा योभन्दा पहिले नै ग्यालेक्सी टेलिभिजनको सञ्चालक छविलाल जोशीलाई असोज 6 गते पुलिसले पक्राउ गरेकोले गर्दाखेरि असोज 6 गतेदेखिको चाहिँ समय चाहिँ सुरु हुनेछ र असोज 6 गतेदेखिको 90 दिनभित्रमा प्रहरीले अनुसन्धान सकेर मुद्दा दायर गर्नुपर्ने हुन्छ। अब यो पुस 5 गते चाहिँ मुद्दा दायर गर्छ जिल्ला कास्की अदालतमा। त्यसपछि कास्की अदालतले साधारण तारिकमा छोड्ने वा पूर्वपक्षको लागि जेल पठाउने भन्ने निर्णय गर्छ र यो निर्णय नै अन्तिम निर्णय नहुन पनि सक्छ। यदि साधारण तारिकमा कास्की जिल्लाले छोडे तापनि अरू जिल्लामा पनि पक्राउ पुर्जी भएर रबि लामिछाने लगेर चाहिँ बयान लिएकोले गर्दाखेरि यदि सरकारले चाह्यो र राजनीतिकरण यदि हो भने, हुन त हो नै भन्ने छ, तर पनि अझै यो अवस्थामा पनि जिल्ला कास्कीले छोडे, साधारण तारिकमा छोडे तापनि अरू जिल्लामा चाहिँ लान सक्ने सम्भावना छ। अब यो लान्छ वा साधारण तारिकमा छोडिन्छ वा कास्की जिल्लाले नै पूर्वपक्षको लागि पठाउँछ भन्ने चाहिँ पुस 5 गते थाहा हुन्छ। हस् त, जय नेपाल।